वरिष्ठ कलाकार मदनकृष्ण श्रेष्ठले लोकतन्त्र आइसकेपछि देशमा धेरै विकास भएको दावी गरेका छन्। महानगर यातायात प्राइभेट लिमिटेडको विद्युतीय बस सेवा सञ्चालन कार्यक्रमलाई बुधबार सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपाल अब विद्युतीय बस चढ्ने युगमा आइसकेको बताएका छन्। सडकहरू गाउँ गाउँमा पुगेको र बिजुली बत्ती पनि गाउँ गाउँमा पुगेको अवस्था रहेको बताएका छन्।
लोकतन्त्र आएपछि यो धेरै डेभलपहरू देखाएको छु मैले। अस्ति भर्खर मुक्तिनाथ गएको थिएँ। मुक्तिनाथ जाँदाखेरि बाटो दुर्गम क्षेत्रमा थियो नेपाल, जोमसोम त त्यहाँ मोटर जाला भन्ने त कल्पनै गरेको थिएन। लालपूजा सुटिङ गर्न जाँदा त्यहाँ बाटो भित्तामा टेकेर हिँड्नु पर्थ्यो, बाटै थिएन। त्यस्तो भिडबाट त्यहाँ कल्पनै गरेको थिएन। अहिले त त्यो बेला त्यहाँ जोमसोममा मोटर आउला भने त अहिले मोबाइल आउला भनेर कल्पना नगरेको थियो। त्यस्तो राम्रो बाटो बनाएर छ है, त्यस्तो अवस्था। अब यो पेट्रोलबाट नेपाल संसारकै विश्वकै विद्युत गाडी झिकाउनेमा दोस्रो देश रहेछ नेपाल। पहिलो देश चाहिँ नर्वे, दोस्रो चाहिँ नेपाल सबभन्दा। अब देशमा मोटरहरू पनि धेरै बढेको छ, भेहिकलहरू। हामीले 15 गते सुटिङ गर्दाखेरि, 15 गते टेलिफिल्म सुटिङ गर्दाखेरि बिएनबीको अगाडि त्यो हरिवंश र मैले, हरिवंशले मलाई साइकलमा डोराएर लान्छ नि, त्यो सिन गर्दाखेरि मोटर एउटा पनि जान्थ्यो। कति बेर एउटा ट्रक आउने सुन्ने, फेरि त्यसो सुटिङ गर्ने। अब त पाइला टेक्ने ठाउँ छैन, त्यस्तो अवस्था छ। अब बसहरू चलाउन जरुरी जरुरी छ एकदम, किनभने एउटा बसले 5-6वटा भेहिकल गाडीलाई घटाउँछ। अब बसको स्ट्यान्डर्ड पनि बढ्नुपर्छ। जस्तो पहिले पहिले सिनेमा हलहरूमा राम्रो थियो, दर्शकहरू जान्थे, पछि फोहोर हुन थाल्यो सिनेमाहरू, टोइलेट फोहोर, सिट फोहोर, एकदम फोहोर हुन्थ्यो। अब जो क्युएफएसको अवधारणा आयो, त्यसो हलहरू पनि स्ट्यान्डर्ड हुन थाल्यो। स्ट्यान्डर्ड आफूलाई सफा सुग्घर खोज्ने मान्छेहरूले पनि त्यहाँ हलमा जान थाले। त्यसै भेहिकल पनि, सार्वजनिक भेहिकल पनि त्यस्तो हुनुपर्छ, कोचाकोच गर्न हटाउनु पर्छ। सिटमा जति छ त्यति मात्र मान्छे भयो भने त्यहाँ कार चढ्नेहरू पनि त्यसमा जान्छन् भन्ने लाग्छ मलाई। र हामी जनताहरूले पनि आफ्नो सम्झिनु पर्यो यो सबै बसहरूलाई। मैले पहिला एकचोटि पनि भनेको थिएँ धेरै अगाडि, जापानमा एकजना नेपाली साथी साझा बस जस्तै सार्वजनिक बसमा यात्रा गरेकोमा त्यो एउटा सिट अगाडिको सिटको त्यो खोल उद्रिरहेको रहेछ। त्यो बुढी मान्छेले त्यो वालेट पर्सबाट सियो झिकेर त्यो सियो सिउन थाल्यो। उसले सिउन थाल्यो, किन सिएको होला भनेर नेपाली साथीले सोधे, किन सिएको यो भनेको। त्यो बुढीले के भने अरे, यो हाम्रो बस, हाम्रो बस यो, त्यसरी च्या उद्रेको ठाउँमा सिएको मैले भने। उसले त सबै हाम्रो बस भने उसको प्राइभेट बस होला भने कहाँ, सार्वजनिक बस, सार्वजनिक बसले आफ्नो सम्झिनुपर्छ हामी जनताहरूले पनि।
नेपालले पेट्रोल र डिजेलमा अर्बौं रुपैयाँ खर्च गरिसकेको भन्दै विद्युतबाट चल्ने बसहरू सञ्चालन गर्ने कुरा राम्रो भएको बताएका छन्। वरिष्ठ कलाकार श्रेष्ठले जोमसोममा मोटर जाला भन्ने आफूले कल्पनै नगरेको भए पनि पछिल्लो समय मोटरबाटै जोमसोम पुगेर आएको बताएका छन्। बसको यात्रा र बसको स्ट्यान्डर्ड बढ्न जरुरी रहेको बताएका छन्।